हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेका छौँ र आज विश्वकर्मा छ गाइज। सो विश्वकर्माको उपलक्ष्यमा हाम्रो सबै साथीहरूलाई ह्याप्पी विश्वकर्मा पूजा मेरो साथीहरू। र आज विश्वकर्माको पूजा दिनमा मैले बाइक पनि धोइसकेको छु अनि दुईवटा साइकल पनि छ हजुरबुवाको अनि एउटा अस्मिता अनि एउटा ओ सो एउटा चाहिँ यो दुईवटा साइकल चाहिँ मैले धोइसकिदिइसकेको छु। अनि साथै हाम्रो बाबुको यो पनि मेरो बाबुको साइकल रिक्सा पनि मैले धोइदिइसकेको छु। र आज हुनेछ यो सबै भेहिकलहरूको चाहिँ पूजा, सबै यो सवारी साधनहरूको पूजा। अनि यहाँ चाहिँ मेरो प्यारे बुढी सजाउँदैछ थाल, पूजाको थाल गाइस। बाबु ल अब मेरो बाबु तर आज गाइस विश्वकर्मा पूजा हो, तर मेरो बाबुलाई सन्चो छैन, होइन बाबु? सो मेरो बाबुलाई चाहिँ सन्चो छैन, एकदम खोकी भइरहेछ, कफ जमिरहेछ बाबुको।
आलो
भयो भयो भयो, पुगो पुगो।
साइकल
साइकल सबैमा धुने नि, सबैमा लगाइदिने नि, सबै धोइदिइसकेको छु।
बाबुतिर नानीको आएको थियो त फुल हानिदिएको छ।
अनि हामी चाहिँ अहिले अब क्लिनिक पनि जानुपर्ने हुन्छ। बाबुलाई चाहिँ अलिकति डक्टर हेराएर आउँछु क्या गाइस।
नानी
बाबुलाई चाहिँ एकदम खोकी भइरहेछ। यो मौसम चेन्ज हो कि के हो यार, हिजो आज यो बाबु मेरो बच्चाहरू त मजाले बस्नै सक्दैन, सन्चो भएर बस्नै सक्दैन। खरी ज्वरो, भर्खर ज्वरो निको भएको कति महिना दिन पनि भएको छैन कि अब खोकी सुरु भयो। रुगा निको भएको 15 दिन पनि भएको छैन कि अब खोकी सुरु भइहाल्यो, होइन त रिवान्स? खै बाबु हेर त खोकी। अब खाने गुलियो खाने, ललिपप खाने, स्प्राइट खाने, फेन्टा खाने, फ्रुटी, लिची जुस अनि कुरकुरे चिप्सहरू खाने। खालि के खाने भन त? भात, भात दाल खाने भन त खालि। भात दाल खाने भन। गोट होइन बेटा, बटन। सो मैले चाहिँ हिजै यो मैले चाहिँ बेलुकातिर यो सबै किनेर राखिसकेको छु, ताकि मलाई चाहिँ बिहान चाहिँ बजार मार्केट जान नपरोस्। अबिरहरू पनि सबै लिइदिइसकेको छु गाइस। यहाँ हेर्नुहोस् कतिजनाको धुनुपर्छ। फर्स्ट अफ अल मेरो बाइकको, त्यसपछि बाबुको रिक्साको, त्यसपछि हजुरबुवाको दुईवटा साइकल छ। यो सबै धोइसकेर त्यसपछि हामी क्लिनिक पनि जानुपर्ने हुन्छ। हुन त म अब आज दुबी पनि जाने प्लान थियो, तर बाबुलाई चाहिँ सन्चो नभएर चाहिँ अब अहिले प्लान चाहिँ डिसमिस छ गाइस, होइन? नभए त दुबी जाने प्लान त थियो, हामी बाउ छोरा चाहिँ बिहानै निस्कौँ भनेको, तर राति नै बाबुलाई त्यस्तो खोकी भयो कि। सो गाइज अब चाहिँ भ्लगहरू डेली नै लगभग आइरहेछ होइन। म चाहिँ अस्तिदेखि चाहिँ भ्लगहरू कन्टिन्यू नै अपलोड गरिरहेको छु। सो मेरो जति पनि युट्युब फ्यामिलीहरू चाहिँ हुनुहुन्थ्यो र उहाँहरू लागिरहेको थियो कि अब चाहिँ हाम्रो भ्लग आउँदैन होला, उहाँहरू चाहिँ भ्लग विजय अस्मिताहरू चाहिँ भ्लग बनाउँदैन भन्ने चाहिँ त्यस्तो केही पनि होइन। हामी भ्लग कहिले पनि छुटाउने छैनौँ। हुनसक्छ ग्याप हुनसक्छ गाइस, तर त्यस्तो हुँदैन कि हाम्रो ठप्प कहिले पनि नआउने भ्लग चाहिँ त्यस्तो हुँदैन है गाइस। हामी भ्लग बनाउन कहाँ छोड्छौँ यार, हाम्रो फ्यामिली, हाम्रो युट्युब फ्यामिलीसँग चाहिँ त्यस्तो एउटा रिलेसन तपाईँहरूसँग भइसकेको छ, त्यो रिलेसन त म तोड्न चाहन्न नि त गाइस, होइन? सो त्यही भएर चाहिँ भ्लग बनाउन रुक्ने छैन। र साथीहरू कुनै दिन ग्याप हुनसक्छ, तर त्यस्तो रुक्नेवाला चाहिँ छैन है। सो बुढी चाहिँ के गर्न गयो यार, म चाहिँ पर्खिरहेको छु यसलाई, के ए फुल टिपिरहेको छ। अनि यहाँ चाहिँ अनि के भन्छ
बाबु जो दे पिन्हा दे।
ल यहाँ चाहिँ लड्डु, ए त्यो प्लास्टिकबाट निकाल त अस्मी, त्यो भुइँमा उमा राख, थालमा राख, त्यो प्लास्टिक नराख्नु।
सोना दो।
अँ राख्दे। ओ अब भयो नि त। ऊ दिया ल्याउनु पर्दैन, ऊ मात्रै ल्या। अँ धुप ल्या। सलाई खै सलाई। दिया बाल्नु पर्छ कि पर्दैन खै, मैले त दिया बालेको त अहिलेसम्म हेरेको छैन, तर अप्सन होला, बाल्न मन परे बाल्ने, नबाल्न मन परे नबाल्ने। ओइ नयाँ नयाँ लिएर के हो त? बाबु अहिले नखाने, अबुई अहिले नखाने, पहिला पूजा गर्ने, पहिला पूजा गर्नुपर्छ। लाल एउटा लड्डु लिएर खायो। ए पहिला पूजा गर्नुपर्ने। चोरी गर्नु हुँदैन, ब्याड म्यानर्स। ला गुइमा गुमै राख, गुमै राख, के भन्नु न।
ले अनि पूजा गर्दैछु। ले त्यहाँ पूजा गर, मम्मी दे मोबाइल त।
बलिरहेछ त। यता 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 हावा आइरहेछ।
बल्लो। हाँ?
ऊ काट्यो बेला चाहिँ नि त्यो तार काट्यो बट्टी नाम छ।
कैँची छे ओले त टिभीर पाछुमे। टिभीर पाछुमे कैँची छे।
फोटो खिच।
हजुर, मेरो छोरा मलाई नै दिदी भनिरहेछ त। बाबु, कटु लगा बेटा।
अबुई।
के गरेको?
यो लामो लामो छ क्या?
साइकलमा पनि बाँध्नु ल।
अबुई।
यसलाई त चकचकिया बानर। अब तँलाई अहिले दबाई दिन्छु पख्न।
त के भयो त, खान्छु।
खुब उफ्रिरहेछस् नि। साथीहरू, यो खोकी बाबुलाई के कारण लाग्यो थाहा छ तपाईँलाई? यो विजयले के बाबुलाई केरा खिलाउँछु, केरा, यति केरा खिलाउनु भयो नि साथीहरू।
ल, ल।
रुक, रुक, रुक।
चप्पल खोल्नुपर्छ। अँ, सबैको गाडीको। ल, जय हो विश्वकर्मा बाबा, सधैँ रक्षा गर्नु हामीलाई, केही नहुने दिनु, रक्षा गर्नु। मेरो फ्यामिली जति पनि जहाँ पनि जान्छौँ हामीलाई रक्षा गर्नु। ए, यहाँ हेर, हेर, यहाँ तिम्रो।
खै, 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 मेरो बाबु।
मेरो बाबुको रिक्सालाई पनि ल।
बाबुलाई घुमाउँदैन?
रिक्सालाई पनि एकदम मेरो बाबु चढेपछि एकदम रक्षा गर्नु, कहिले लड्न नदिनु। यता साइकलहरू पनि सधैँ रक्षा गर्नु।
एउटा साइकल मेरो हो घाँस काट्ने साथीहरू, एउटा हजुरबुवाको। खोकी। आउँछ बनाउनु?
यसरी बनाउँछ होला त।
आउँछ त। मलाई यस्तो तल।
पानी चाहियो होला।
भयो, भयो। सुकिहाल्छ, सुकिहाल्छ। यता हेर्नु के खोइ देला? किनकि नै रहेछ।
हट, यसो हुँदैन।
कहाँ रहेछ?
ल, तिम्रो गाडीमा पनि खोइ। ल।
र बाबुको पालो।
अब यो
सिटरमा धै।
1, 2, 3, 4, 5।
अब साइकलमा पनि नानाको। आरती घुमालो है। इटा नि त। छिटिँदैन बिना साइकल।
पानी छैन नि त, पानी छैन नि त।
छिटिए लाग्न पानी
पानी ल्याइदिएको त लोटामा। ल, उता जाऊ त बाबु। रिवाज, उता जाऊ। उता जाऊ त, उता जाऊ, उता जाऊ। ल, उता जाऊ। तिम्रो साइकलमा पनि उता जाऊ।
छिटिँदैन।
पानी चाहियो, पानी अलिकति।
पानी लागे छिटो त किन यहाँ ल सानै लाग्छ बरु ओइ नयाँ धै।
ल, सबैजनाको लागि एकचोटि।
ल, बाँधिदिनु। फुलहरू खोइ छिटिदिएको?
ए।
मैले कहाँ कहाँबाट खोजेर ल्याएँ त फुल। अब बिरुवा छिटिँदैन त, असल लाग्छ कि।
फुलहरू पनि। यो चाहिँ मेरो ससुराको साइकल हो है गाइस। यो ससुराको साइकल थियो, अब अस्मिताले घाँस काट्नलाई बनाएको छ। बाबु, यहाँ बिस्तारै। पानी चाहियो।
ओइ नि सुक्ने आँदै नि। पानी ल्याउन गयो। मेरो बर्थडे कहिले हो विजय?
तिम्रो बर्थडे?
हँ? 10 मिनट पहिले।
पूर्णिमा।
10 मिनट पहिले छ कि?
तिम्रो बर्थडे ठ्याक्कै पूर्णिमा दिन।
त्यही पनि कहाँ त 10 मिनट पहिले 5।
ए पूर्णिमा, पूर्णिमा फेरि ठ्याक्कै पूर्णिमा जुन दिन हुन्छ तिम्रो बर्थडे त्यही दिन हुन्छ।
10
अस्मिता पूर्णिमामै जन्मेको हो गाइस, पूर्णिमा। जुन दिन टिकाको लास्ट दिन हुन्छ नि, सकिन्छ नि, हो ठ्याक्कै अस्मिता त्यही दिन जन्मेको हो।
फेरि आइफोन चाहियो।
चाहियो
16 प्रो, 16 मात्रै, प्रो होइन। दिने?
दिने?
दिने म दिन्छु।
दिने हो र? अगाडि भन्छु।
मेरो बिगारीमा।
तिम्रो गाडीमा पनि दिने। सो ओके गाइज, अब हामी जान आँटेको क्लिनिक। बाबुलाई चाहिँ यसो देखाइदिउँ न डक्टरलाई, खोकी भइरहेछ। ल ए खोकीको नाम लिने बित्तिकै उस कहाँबाट खोकी हुन्छ फेरि। ल भयो भयो ल। So okay guys, let's go अब क्लिनिकतिर। चाडबाडको बेलामा पनि यस्तो डक्टरको मुख हेर्न खोज्दा नि, हेर्ने त नोबत आयो भने लास्टै रिस उठौँ कि झ्याउ उठौँ कि नसिबै के भनौँ हुन्छ क्या गाइस।
के भयो?
त्यो चाडबाडमा क्या यसो डक्टर सक्टरनिर जानु परेमा क्या लास्टै नराम्रो लाग्छ क्या। रमाउने बेलामा डक्टरनिर जानुपर्ने अरे।
मम्मी धुप एकछिन खाएर बिचमा ध्यान।
2 hours later.
Hello guys, so म चाहिँ अहिले मोमो खान आएको छु। बाबुलाई दबाई दिइवरी क्लिनिक लगिवरी यहाँ साथीहरूले चाहिँ फोन गरेको थियो, सो भेटघाट गरौँ भनेको हाम्रो कलेज फ्रेन्डहरू। ए हाई राजकुमार अनि यता वीरेन, हाम्रो चाहिँ कलेज साथी हो है गाइस। अनि आज विश्वकर्माको पूजामा हामी भेटघाट भएको छौँ सबै पुरानो यङ्स्टर फ्रेन्डहरू।
एक बेर चाहिँ सुन
ल अनि हामी चाहिँ अहिले दुबीको रेशमा होटलमा छौँ। बाबुलाई चाहिँ क्लिनिक लग्यो होइन, त्यहाँ चाहिँ कफहरू थियो, बाबुको दबाई दियो। त्यसपछि मैले घर छोडिदिएँ। त्यसपछि यहाँ साथीहरूलाई चाहिँ भेट्न आएको छु। सो यो साथीको त बिहे भइसकेको छ होइन, उसको दुईवटा नानी पनि छ, एउटा नानी छ गाइस होइन। अनि यता चाहिँ हाम्रो यो साथीको चाहिँ छिट्टो छिट्टोभन्दा छिट्टो यही 2 महिनाको भित्रमा चाहिँ एउटा केटी चाहिँ छिनोफानो गरिहाल्नु पऱ्यो क्या गाइस। यता यता देखिएन फेस खोइ राजकुमार मजाले, केटाको फेस मजाले देखिनु पऱ्यो। यता हेर न राजकुमार। अनि हाम्रो साथी चाहिँ लजाउँदा धेरै छ क्या, ऊ धेरै लजाउँछ क्या गाइस। अनि उसको लागि चाहिँ एउटा केटी चाहिँ एकदम चाहियो अर्जेन्ट, खपी नसक्नु भयो क्या उसलाई। नाम पनि एकदम राम्रो छ है राजकुमार है गाइस। ए राजकुमार फेसै देखिएन त हौ। ल चाहियो आफ्नो नाम अनि आफ्नो क्वालिफिकेसन भनिदिउँ त, राखिदिन्छ नि तिम्रो लागि, के भयो त?
बाइक लियो है।
ए उसको बाइक छ अरे, त्यहीँ बाइक त्यही छ। फेरि भोलि म के उमा मूर्ति ल्याएको छ फोटो। सो गाइज म चाहिँ होटलबाट खाएर साथीहरूसँग भेट गरेर आइसकेँ र आज मेरो साथीहरूसँग मात्र भेट हुने लेखेको रहेछ। घर आएपछि चाहिँ एउटा अर्को साथी, जुन साथी चाहिँ मेरो वर्षौँदेखि भेट भएको थिएन है, त्यो साथी पनि फेरि हाम्रो त्यही अघि जुन ग्याङ हामी त्यो मोमो खायौँ नि साथीहरू, त्यही ग्याङको साथीहरू हो। र आज बल्ल हेर्नुहोस् त ऊ चाहिँ कसरी कसरी फोन आयो कहाँ छेस् भनेर ऊ पनि आफ्नो घर आएको रहेछ है। नभए उसँग पनि भेट हुँदैन, ऊ चाहिँ पहाड सर्वा भएको मान्छे, ब्याङ्कमा जागिर गर्छ होइन, कहिलेकाहीँ मात्र घर आउँछ। पहिले त पहाड हुँदाखेरि त कति एक वर्षमा कतिचोटि आउँथ्यो घर?
दुईचोटि दसैँ तिहार।
दसैँ तिहार आउँथ्यो। अब धन्न अब धरानमा चाहिँ ट्रान्सफर भएको रहेछ, अब आउँछ स्याटरडे स्याटरडे फ्राइडे फ्राइडे।
यस्तो साथी साथीहरू पनि छन्।
हामी चाहिँ ब्याचलर साथी है गाइस, हामी चाहिँ ब्याचलर पढ्दाखेरि चाहिँ
ब्याचलर साथी र अहिले ऊ ब्याचलर छैन है।
ऊ पनि ब्याचलर छैन है,
अब
बिहे मात्रै भएको छैन, बाँकी हुनेवाला छ, हुनेवाला छ, हुनेवाला छ, बिहे हुनेवाला छ, बाँकी हुनेवाला छ, बिहे मात्रै भएको छैन, उसको हुनेवाला छ गाइस।
ए भन्न खोजेको।
आउँदो नेक्स्ट इयर होइन, 2-3 सालमा होइन, होइन I mean fix छैन, कोही पनि छैन guys.
हो
She is still single है। अब गर्नेवाला छ, गर्नु नै पर्छ जिन्दगीमा त, एउटा खोज्नै पर्यो होइन।
हो
हो हजुर। सो हामी कलेज पढ्दाखेरि चाहिँ एकदम फन, एकदम मजा आउँथ्यो यार गाइस।
हो।
हामी चाहिँ बसमा जाँदाखेरि सबभन्दा बढी मजा भनेको बसमा जाँदा र आउँदा भनौँ न, किन हाम्रो बसको सिट खतम थियो अनि पछाडि ऊ बस्थ्यो भने चाहिँदैन मलाई गद्दा।
म माथि बस्ने होइन त, सिटमाथि बस्ने हो।
अरेस लगाइदियो ए पछाडि हाम्रो बसको फेरि कुनैको त यो सपोर्टर पनि थिएन नि त नि।
पानी पर्दा चुइने बस।
म चाहिँ उसँग यतिको मजाक चाहिँ किन गर्छु भने साथीहरू, ऊ यसरी चाहिँ के भन्छ, ऊ लिँदैन क्या, ऊ नेगेटिभमा लिँदैन क्या। अब उसलाई चाहिँ अलिकति हामीले चाहिँ हेल्दी अलिकति भने पनि सी don't take नेगेटिभ वेमा जाँदैन उसको कुराहरू, ऊ चाहिँ एकदम फनी वेमा लिन्छ।
बाहुबली सम्झिन्छन्, अरू केही पनि होइन।
सो त्यही भएर चाहिँ हामी साथी छौँ। सो उसको पनि टिकटक आइडी छ है गाइस, अलिकति फलो गरिदिनु होला है, अलिकति साथीहरू फलो गरिदिनु होला।
अलिक
ऊ पनि टिकटक बनाउँछ धेरै मेहनत गरेर। के छ आइडी मुनि? आइडी मुना अधिकारी गाइस, मुना अधिकारी भनेर आइडी छ।
मलाई नै मेरो आइडी थाहा छैन।
सो ऊ चाहिँ अघि नै आएको थियो, धेरै दिनमा भेट भयो यार हाम्रो, एकदम रमाइलो हुन्थ्यो यार उसँग, मुनासँग चाहिँ एकदम रमाइलो हुन्थ्यो हाम्रो होइन। सो अझै पनि धेरै साथीहरू छ जुन चाहिँ अब आफ्नै काममा व्यस्त, धेरैको बिहे भइसके। अब हामी बचेको हामी होइन, ऊ बचेको म होइन, मेरो त अलरेडी 4 साल भइसक्यो बिहे भएको, सो सबैलाई थाहा नै छ होइन।
बसेको
ओ आकाश पनि लगाउन थाल्यो बादल, हेर पानी पर्न सक्छ। सो घर पनि जानुपर्ने हुन्छ साथीहरू होइन, म पनि दिउँसै आएको हो, तपाईँहरूलाई थाहा नै छ। सो म पनि अब घर जान्छु। आजको विश्वकर्मा पूजा पनि त्यसरी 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 गरियो, साथीहरूसँग पनि भेट भयो, बाबुको पनि अब सन्चो नभएर चाहिँ अलिकति रमाइलो कमै भयो, किनभने यहाँ आउँथ्यो अहिले बाबु। अब एक दुईवटा टिकटक बनाउनुपर्छ है तेरो मोबाइलमा, तेरो मोबाइलमा गाइस।
बाबु छोडेर गयो। ओके भेरी मेरो ओके ओके
यो चाहिँ टिकटक बनाउने है एक दुईवटा, अनि त्यसपछि चाहिँ ल अहिले चाहिँ उसँग चाहिँ बाई।
बाई।
फेरि म भिडियो कन्टिन्यू गर्छु एकछिनमा, र घर पनि जानुपर्छ है साथीहरू। घर जान खोजिरहेको थिएँ यार, पानी चाहिँ परिहाल्यो फेरि। अब के करबे गाइस, अब के गर्ने के गर्ने, पानी परि त हाल्यो होइन। फेरि यस्तो बेलामा पऱ्यो कि अब साँझ पनि ह्वात्तै हुन्छ क्या, टाइम पनि अब बेलुका साँझ हुन आँटिसक्यो, 6 बजिसक्यो गाइस। अब पानी पनि यत्तिकै बेला फेरि परेछ। यो कुकुरहरू अब मेरो फुल गार्डन बर्बाद गर्छ है यो कुकुरहरू। भागो है यो कुकुरहरू नि अहिले गार्डनको फुलहरू सबै तहस नहस गर्छ क्या। कहाँ गयो, खेलिरहेछन्। यस्तो बेला फेरि पानी परेछ, अब साँझ पनि पर्न बेर लाग्दैन नि अब त। सो गाइज म त हिजो भ्लग कन्टिन्यू गर्न पाइनँ है, म त घर आएँ, भिजेर घर आएको थिएँ, अनि त्यसले गर्दाखेरि पनि मैले भ्लग चाहिँ कन्टिन्यू गर्न पाइनँ। एकदम भिजेको थियो, प्लस बत्ती पनि थिएन गाइज, हिजोदेखि बत्ती घरमा छैन। अनि यता पानी पऱ्यो भने झन् बत्ती काटिदिन्छ त्यसै, अनि झन् यसपालि त रातभरि पानी पऱ्यो आज चाहिँ, अनि बत्ती पनि पुरै रातभरि थिएन। अनि बत्तीमा अनि फेरि टर्च बाल्ने चाहिँ एउटा चाहियो, अनि मोबाइल बालेको बालै भयो र चार्ज पनि थिएन, अनि त्यसले गर्दाखेरि चाहिँ भ्लग कन्टिन्यू गर्न पाइनँ। सो म चाहिँ अहिले भ्लग कन्टिन्यू गर्दैछु बिहान बिहान होइन। अनि यहाँ चाहिँ यहाँ हेर्नु अस्मिता यहाँ के गर्दैछ। अस्मिता अबुडे यहाँ हेर त, यहाँ हेर। मलाई र बाबुलाई उहिले 4 बजे कि 5 बजेको होला, कति बजे होला, त्यति बजे छोडिदिएर यो यस्तो बाँसघारीको खोल्चीमा आएर माछा मारिरहेको छ। मलाई खोज्न पनि कम्ती अप्ठ्यारो भयो, कहाँ छ कहाँ छ भनेर खोज्दा खोज्दा बल्ल थाहा पाएको यहाँ छ भनेर। त्यो पनि अरू माछा मार्नेवालाहरूले चाहिँ मलाई भन्यो अस्मिताले खोज्नु भएको उता छन् भनेर। उहाँ हेर्नुहोस् माछा छाप्दैछ, कति माछा आउँछ होला। आइया मलाई त यस्तो केही पनि रहर लाग्दैन यार, रहर पनि लाग्दैन, छ भने खाने हो, नभए त त्यस्तो खानै पर्छ भन्ने पनि छैन है। मेरो मुख त्यस्तो पनि जिब्रो लामो छैन बुढी जस्तो। ओ अस्मित खोइ माछा हेरौँ त, एकचोटि माछा देखा त अस्मित। हिजो चाहिँ एकदम भिजेर आयो क्या गाइस, मोबाइलमा चार्ज पनि थिएन, मोबाइलमा चार्ज थियो तर बत्ती बालिरहेको थियो, अनि त्यसले गर्दाखेरि पनि भएन त्यस्तो केही पनि भ्लगहरू कन्टिन्यू। अनि म चाहिँ आज बिहान कन्टिन्यू गर्छु भनेर भनेको होइन। अस्मित कति आयो हेरौँ न, म बाबु छ क्या, जान अप्ठ्यारो छ, हेर त बाटो कस्तो छ। यो चाहिँ नहर हो क्या गाइस, यो नहरको पानी बगेर उता जान्छन् क्या, तर यहाँ चाहिँ अलिकति दुलो भएको कारणले गर्दाखेरि त्यो बाँसको खोल्चीबाट पानी आउँछ क्या। यहाँ आइज न, यहाँ आइज न, 5 बजे आएको मलाई थाहा छ। ए माछा लो लो ल अब मैले माछा हेरेँ होइन गाइस, अब म चाहिँ गएको, यहाँ चाहिँ बस्न सकिनँ। ए हेर्नुहोस् कस्तो छ, पानी नै पानी भिजेको छ, अनि त्यसमाथि यो बाँसघारीको मुनि बस्दाखेरि पानी एकदम टप टप चुहिरहेछ। म र बाबु अब हिँडेको है। राति 4 बजे उठेर यही काम गर्छस् होइन? मेरो बुढीको काम नाइट ड्युटी, उहिले 4 बजे राति आएर माछा मारिरहेछ। माछा मार्ने भनेको कति हो थाहा छैन, माछा मार्ने भाँडो पनि हेर्नु त के छ, दहीको भाँडो, अनि कति चाहिँ माछा आउला हौ। आम्मामामामा हिलो हेर्नु है गाइस, हिलो हेर्नु, हिलो नै हिलो भयो।
सो गाइज, हामी चाहिँ घर फर्केको, बुढीलाई छोडिदिएँ। उहाँ अझै पनि माछा मार्नेहरू छन् क्या, धेरै छन् छेउछेउमा। अनि म र बाबु अब घर फर्केको। पानी पनि सिमसिम परिरहेछ, छाता पनि अब हजुरबुवाले चिया खान जानुभयो, एउटा छाता चाहिँ सासूलाई छोडिदिएको। अनि अस्मिता त फेरि त्यसै एउटा गम्छा ओढेर मात्रै आएकी छ।